यो हो फुल्चोकी डाँडा, हाम्रो काठमाडौँ वरिपरिका अग्लो डाँडा। यो डाँडा समुद्र तहबाट 2700 मिटरको हाइटमा रहेछ अनि सबैभन्दा च्यालेन्जिङ हाइकिङ ट्रेल रहेको छ एन्ड नेचरसँग फिल लिनको लागि पर्फेक्ट ठाउँ रहेछ। आजको भ्लग स्टार्ट गर्छौँ हामी आफ्नै घरबाट। लास्टै अफरोड रहेछ त बाटो त, अझैसम्म यो बाटो बनाएकै छैन भने।
है के भयो है?
त्यही त, हामी टिकाथली बस्दाखेरि नि अङ्कल यस्ताको यस्तै थियो के।
तिम्रो टिकाथली पनि बसेछ है?
बसे नि,
कति वर्ष?
धेरै बसेन, 2 महिना जति। हामी इमाडोल हुँदै डाइरेक्ट थैबो चौक निस्क्यौँ अनि त्यसपछि हामी थैबो चौकबाट लेफ्ट लियौँ। हामी गयौँ गोदावरीतिर। ओ अझैसम्म केटाहरू आइपुगेको छैन अङ्कल। कसै के भन्दै थियो, हामीहरूलाई अलपत्र पार्यो रे भन्दै थियो। उवा उवा ओ good morning uncle,
कस्तो ढिला आएर हामी यहाँ दुईचोटि घर गएर फर्किनु पर्यो।
morning uncle.
Uncle नमस्ते, गुड मर्निङ।
उनीहरू खोइ त सृजना
यिनीहरू अघि नै हिँडेको थियो त यार।
अनि
अन्त्य ल
अनि लाबारेस छोड्यो भन्दै थियो अलपत्र,
अलपत्र हो नि, हामी त थाहा छैन का।
एक्लै एक्लै गएर बजाइदिने है।
अनि टाइममा आउन पर्यो नि त।
है हामीहरूलाई छैन है।
हेलो नमस्ते हाई। बाइकहरूको एउटाको 10 रुपियाँ लाग्छ है।
ल, अब हाम्रो फुलचोकीको हाइक सुरु भयो होइन। भतिजको खास मैले स्टार्टिङ चाहिँ मैले नै गर्नु भनेर भतिजको रिक्वेस्टमा चाहिँ मैले यसलाई हाम्रो भ्लगको स्टार्टिङ गरेको। यहाँ हाम्रो अल the way from कुन कन्ट्री रे, कुन कन्ट्री?
अटाच गर्नुपर्छ कि एक सेकेन्ड के ब्याग टुट्छ कि मेरो, एक सेकेन्ड के
हामी Saudi Arab,
4 नम्बरबाट
all the way from Saudi Arab, Mongolia,
all the way from all the way from
Ghana,
All the way from Ghana,
Ghana, all the way from कुन हो?
America,
ल म चाहिँ माइसेल्फ होइन, म चाहिँ
आउनु त आउनु समात्नु
America.
ल यो त कस्तो अर्कै हो भने म त इजरायली हो, त्यहाँनिर बम सम गरेर होइन, त्यही भएर यसो डराएर आएको। यहाँ चाहिँ उता इरानियन है, Iranian है।
ओ thank you.
अब दुईजनाको चाहिँ भिडन्त हुँदैन यहाँ चाहिँ, त्यही भएर नेपालमा शान्त भएर आएको। यताबाट त राम्रो आएर भतिज यो एङ्गलबाट।
यस
ल त्यसो भए अब अघि पनि मैले सुरु गरेको थिएँ होइन सिनेमेटिक हाल्न, अब चाहिँ म तपाईँहरूलाई सिनेमेटिक देखाउँदै गर्छु भन्ने चाहिँ आइकनिक छ क्या दाइ।
अङ्कल दिनु न अब फोन।
भतिज हो कि भयो त?
हजुर हजुर,
अब चाहिँ म हजुरहरूलाई सिनेमेटिक देखाउँदैछु, ल हेर्नुहोस् है भनेर यस्तो गर्छ नि। ल अब हाम्रो हाइक बिगिन्स। खोइ त यो ट्रेनमा मान्छेहरू धेरै हिँड्दैन कि क्या हो?
यसरी के अङ्कल, यसो भन्नु भन्नु।
कन्टेन्टतिर यसको भ्लगमा मेरो नाम चाँडा हुन्छ, पहिला प्रतीक अङ्कल सुरु हुन्छ, त्यसपछि एकछिनपछि प्रतीक दाई कहाँ आउनु न मेरो खिचिदिनु न भन्ने, त्यसपछि होइन त प्रतीक सर भन्छ, त्यसपछि ताली पऱ्यो भने अनि यार छिटो आउनु न यार भन्छ।
हजुर हजुर, दाइ हुन्छ। हजुर।
सो फाइनल्ली गाइज, अब आजको स्याटरडेमा चाहिँ हाइकमा आज सबैजना छौँ।
आइटीमा
हाम्रो प्रतीक सर, मिस्टर एमडी, हाम्रो सिर्जना म्याम, हाम्रो सरहरू आज धेरै टोली आएका छन्।
आइटीवाला त
त्यही भएर उहाँ चाहिँ स्न्याप बनाइराख्नु भएको छ।
Yes, because I'm a snap queen.
ओ भाइ
त्यो भएको भएर तर I don't think this is a good idea for me. भन्नु क्या फेरि
जुको लाग्यो भने यी फेलिसक्यो, यी यहाँ छ क्या।
खै यहाँ। सो गाइस, जुगा चाहिँ नेक्स्ट लेभलको लाग्छ है यहाँ।
तर चाहिँ अस्तिको भन्दा धेरै त्यो छ क्या।
यो गडेउलाहरू तिमीहरूलाई म भन्छु साँच्ची नै त, यो गडेउलाहरू बिक्री हुन्छ। तिमीलाई थाहा छ कमर्सियल गडेउला खेती पनि हुन्छ, थाहा छ? अनि यो गडेउलाहरू सबै
भनेको चाहिँ स्याटरडे किन भन्दा एकदमै फिट, म जस्तो फिट हुन चाहनुहुन्छ भने यसरी स्याटरडे हिँड्नु पर्छ।
भैँसीलाई फिट गर्नु।
डेली डेली हिँड्यो भने मान्छे यत्रो हुन्छ। ओ
अया झन्डै लड्यो म।
बब्बा
दामी दामी गोरा हो क्या।
भ्लगमा कन्टेन्ट पाएँ नि त, कन्टेन्ट।
कन्टेन्ट चाहिँ ल्याउँदैन।
अया अनि बाबा लडे म, अया यसरी लडे म।
भैँसी लड्यो है निर भिरबाट हिँड।
भन भन
त्यहाँको त्यो हेर्नु
म लड्यो भने चाहिँ गीत आउँछ हामीलाई मन मनमा।
यस
Oh my God.
लौरो बनाएर टेक्दै हिँड्यो क्या।
अँ कि खास खै त
ल खै कता पुग्यो कता पुग्यो। सो फाइनल्ली गाइस हामी चाहिँ आधा घन्टा हिँडेको भयो। त्यसपछि तर चाहिँ आज पसिना बब्बाल आइरहेछ होइन, किनकि आज यस्तै भर्टिकल्ली उकालो छ। जे होस् आज ब्यान्ड बज्ने बेला छ क्या। यसमा प्यासुरो माइक जाला हजुरको हेर त गाइस
ज्याकेटमा फोहोर लागे खासै केही फरक पर्दैन कि, बुझ्नुभयो? यो माइकमा लाग्न भएन।
बब्बाल अल्टिमेट के यति चराचुरुङ्गीको साउन्डहरू आइरहेछ नि, त्यही भएर किनकि हामीहरूले बोल्नै, किनकि आवाजमा मेरो चाहिँ हल्का डिस्टर्ब आइरहेको होला, किनकि अब चराहरूको यस्तो बवाल साउन्ड आइरहेछ नि, त्यही भएर ऊ हाम्रो म्याम थाकेर आइराख्नु भएको छ रिल बनाउँदै। मेन स्न्यापिया किङ दामी दामी गाइज दामी। यस्तै ठाउँ चाहिएको थियो हामीहरूलाई घुम्नको लागि, किनकि अलि घना त घना जङ्गल छ। अस्तिको दुई तिनवटा हाइक गएको थियो हामी चाहिँ, त्यसमा चाहिँ त्यति घना थिएन, तर चाहिँ यसमा अलि अल्टिमेट घना जङ्गल छ कि, त्यही भएर जुगाको डर पनि छ, किनकि अघि योभन्दा अगाडि भिडियोमा हजुरहरूलाई मैले देखाइसकेको नै छु। त्यही भएर गाइस अब चाहिँ बबाल दामी हुँदैछ अल्टिमेट, किनकि चराचुरुङ्गीको साउन्डहरू पुरै, किनकि नेचरको फिल लिँदै हिँडिरहेछौँ हामी होइन, ब्लग बनाउँदै नेचरको फिल लिँदै हिँडिरहेछौँ। अब सिनेमेटिकहरू त एउटा दुइटा त बनाएको छौँ हामीहरूले पनि, दामी अल्टिमेट गाइस है। तर चाहिँ गाइस बबाल चिप्लो बाटो होइन, किनकि ट्रेकिङ सुजले पनि भ्याइरहेको छैन हामीहरूलाई। यस यस बेबी, किनकि स्टिप भर्टिकल्ली उकालो छ। हाम्रो म्याम थाकिसक्नुभयो, म्यामको हाम्रो सर पनि।
म त थाक्दैन,
ओ भाइ,
स्ट्यामिना छ।
एकछिन सिधा बाटो आउन दिनु, अनि त्यसपछि माइकले बनाउने ब्लग तान्नुपर्छ। म तलसम्म आइपुगेँ। सो फाइनली गाइस, लगभग 1 घन्टा हिँडेको भयो हामी चाहिँ। तर चाहिँ यस्तो स्टिप भर्टिकल्ली उकालो चढेर, किनकि हामी अब लाग्दैछौँ अझै अब लगभग 1.5 घन्टा जति रहेछ। अब जस माथि गएर हजुरहरूलाई भ्यू कस्तो आउँदो रहेछ म हजुरहरूलाई हेराउनवाला छु होइन। तबसम्म हजुरहरूले सिनेमेटिकको इन्जोय लिँदै गर्नु होला। सो फाइनल्ली गाइस चाहिँ
यिनीहरूले मलाई जतिखेर नि फोटो खिचाउँछन्।
यसरी यस्तो घना जङ्गल छ। अलि माथि
वाउ, ओ my God, बब्बाल दामी रहेछ।
आइसकेपछि हुसो पनि छ, बब्बा भ्यू चाहिँ जे होस् नेचरसँग चाहिँ अलि त्यो गर्नुपर्छ, हामीहरूले
ओ वाउ, खै मेरो ब्याग
अब बोकेरै गयो ल।
रमाउनु पर्छ यस्तै नेचरमा, किनकि एडभेन्चर जति एडभेन्चर गऱ्यो नि हामीहरूले त्यति राम्रो भ्यूहरू पाउँछ, राम्रो नेचरहरू पाइन्छ।
जति एडभेन्चर गऱ्यो हामीहरूलाई त्यति राम्रो भ्यू पाइन्छ।
किनकि देखिराख्नु भएको छ हजुरहरूले। यस यस, अरू केही हेर न रजाएर गएको भने
तपाईँ के माथि जानु कि तल जानु? म यहाँ फोटो खिच्ने हो,
यस खिच्छ।
भिडियो।
सो फाइनली गाइस, उकालो बाटो
यो बाटो बाटो त मजा आउँदैन।
जस दामी यहाँसम्म आइपुग्यो होइन। सो त्यसो के भन्न चाहनुहुन्छ? दामी छ फेरि है।
In the name of Jesus यार।
औ भाइ दामी दामी हाम्रो प्रतीक सर।
ज्यान पनि सुक्छ के, तर जताबाट
यो सर्टकट हो नि त नि।
तिमीहरू यो दिदीहरू त यस्तो जाम 2 घन्टा लाग्यो।
यहाँ ब्लग ब्लग ब्लग
सो फाइनली गाइस है
एकजनाले होइन मेरो स्टाइल
खिचेर
यहाँ ए
सिकिसकेको छ यार।
अङ्कल
पुरै त्यो भइरहेछ है।
गाह्रो भयो।
ओ भाइ,
को खिच्ने तिमी खिच्ने हो?
यहाँ मालिस हुँदैछ हाम्रो सरको,
म त मेरो म त खिच्दिनँ अहिले।
जाउ न, म राम्रो निकालिदिन्छु।
मैले साँच्ची नै अघि
सुनिल सरको।
मेरोमा 100वटा भन्दा त
खिचेर भ्याइसकेँ।
दामी
बढी भइसक्यो।
अँ छ कि फोटो कति भन्दा सरकोबाट खिच्छु नि त।
खिच्यो खिच्यो, मेरोमा 100वटा भन्दा बढी भइसक्यो।
खै दिनु ब्याग दिनु, खै ब्याग दिनु, स्टिक मात्रै दिनु।
मलाई यहाँ ब्यागले तानेर आउनु दियो अगाडि,
पर्दैन पर्दैन,
हो भने
उहाँ ऊ दुईजना
म ताने हो
यहाँ राख्ने हो कि?
मिलेर चाहिँ यति खिच्न लाग्यो मलाई अङ्कल, यिनीहरू दुईजना मिलेर कम खिच्न लाग्यो मलाई,
भन भन न,
हात काम हेर।
तानेर हौ ब्याग बोकेर अगाडि जानु खोजेको छु, यिनीहरू तानेर लिएर गयो।
हल्का कामिन्छ। जङ्गल अल्टिमेट घना रहेछ होइन, किनकि हजुरहरूले देखिराख्नु भएको छ नि यस्तो घना जङ्गल। किनकि मेरो लाइफको चाहिँ आज जस अरू यतै 3-4वटा हाइकको भिडियो हालिसकेँ, तर चाहिँ यस्तो घना जङ्गल मैले देखेको थिइनँ होइन।
अल्टिमेट घना रहेछ।
के बोल्ने भने होइन भतिजले, जिन्दगीमा तिम्रो लाइफमा दुःख कष्ट आयो भने यो यो
हजुर
मलाई सम्झी बाउलाई,
यो प्रश्न
बाउले पनि दुःख पर्ने।
है जुगा है, जुगा है, यी हेरिराख्नु भएको छ नि।
टकमा हाल्ने।
फेरि एउटा कहाँ समाछ है, कहाँ फुटाछ है फेरि।
मलाई त जुका लागेन किन हो?
यो हेर त, ऊ त्यहाँनिर, ऊ त्यो ऊ त्यो त्यो
होइन माटो मेरो व्हाइट मोजा भएर देख्दो रहेछ कि ट्याक्क।
मेरो समाइसकेको छ एउटा एउटा त्यही त्यसमा हिँड्दाखेरि चाहिँ समाएछ कि।
म त केही भयो।
बाल एक्सपिरियन्स भयो हामी चाहिँ।
कता हो?
होसो हेरिराख्नु भएको छ नि, पुरै अँध्यारो छ होइन, पल्लो तल पानी परेको छ। जस हेर्नु न कडौला गाइस, पुरै ट्रेलभरि नै छ।
के रे
कडौला कडेउला, कडेरो कि कडौला भन्छ, के भन्छ?
के फेरि भन् त, के हो रे?
गड्यौला।
ए गडेउला।
नाम चेन्ज है अबदेखि। भन्छ त
अबदेखि समीर हामी चाहिँ उकालो चढाइछौँ, कहाँ आइपुग्यो हामीहरूलाई थाहा छैन। अनि त्यसपछि म चाहिँ उहाँ सिर्जनाजी चाहिँ हिँडिरहेका छौँ। आधै ग्रुप जति माथि पुगिसक्यो हामी चाहिँ, अनि दुईजनाको ग्रुप चाहिँ तल रहेछ, दुईजनाको ग्रुप चाहिँ हामी बिचमा छौँ। जस हामीहरू पोटेकमा बसेका छौँ। अझै अब यो बाटो आइपुग्यो होइन, त्यसपछि हामी फेरि यो उकालो चढ्छौँ, यस्तै चढिरहेछौँ होइन। जस माथि चाहिँ अलि बवालै सिकनेस पोइन्ट चाहिँ हुन्छ, किनकि हामीहरूलाई थाहा छैन नि त, किनकि अलमोस्ट बानी भएन हामीहरूलाई, त्यही भएर गाइस। ल फाइनल्ली गाइस है, चटपटे बन्दैछ है, चटपटे खानुपर्छ।
भोक लागेर चटपटे खान आएको हामी होइन, पानी पनि तिर्खा लाग्यो भन न। पख तिमीले त्यो भिडियो बनाउनु आउँछ ल भन
मलाई अघि हजुरकोबाट
आज बब्बाल डेटो ब्यालेन्सर।
होइन, भोक लाग्यो हामीलाई हो बोलिनँ म के पनि।
ओ भाइ, तर चाहिँ दामी चटपटे है
दाइ अहिले 200 200 खाने तपाईँहरू होइन, 200को चाहिँ
हो मेरो कन्सल्टेन्सी,
गाइज है,
चटपटे हामीले अहिले 100
खाएको हो।
मेरो कन्सल्टेन्सीको नाम future dream group of studies.
खाइसक्यो। धन्यवाद दाइ। त्यो दुईवटा चम्चा लिनु दाइ।
चटपटे है गाइज है।
एउटा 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 प्लेट एक्स्ट्रा दिनु मिल्दैन?
सो फाइनल्ली गाइज है, एउटा भ्यू पोइन्टमा आइपुग्यो, तर चाहिँ आज चाहिँ भ्यूले धोका दियो है, खास गरी किनकि हामीहरू
अस्ट्रेलियाको लागि हो।
हिउँ हुसुलले गर्दाखेरि हिउँ नै हेर्न पाइरहेको छैनौँ है।
जग्गा देखाउने भन्दा पनि तपाईँको चाहिँ प्रपर्टी, तपाईँको भ्यालुएसन गर्न पर्ने
अब के भनौँ, अब सक्दोसम्म त हजुरहरूलाई भ्यू हेराउन खोजेको थिएँ, त्यही भएर अब के गरौँ अब।
जुन जग्गा हुन्छ त्यसलाई सेकेन्डरी भ्यालुएसन गरिदिने हो, त्यो मात्रै देखाउनु पर्ने हो। अरू
ल गाइज है,
भतिज के खाइरहेको?
तर हिँड्न सक्ने भने धेरै नखाऊ।
भतिज के खाइरह?
यो चटपटे
कतिवटा खायो? कति खायो? कतिको चटपटे खायो?
ए खाइसक्यो 2-3 सक्यो,
कति प्लेट खायो होला?
आरामले हिँड्दाखेरि भविष्यमै त्यताउति होला।
खाएर 2-3 प्लेट।
अहिले यहाँ चेन्ज भतिजसँग मात्रै हो, अरूसँग छैन।
त्यो गुलियो पनि खायो।
हामी त तिमीलाई कुरेर बस्छ, खाँदै बस्छ नि, कुरेर बस्छ। ल खोइ
हामीहरू काम गर्दै आउँछ। यी डिजेआईको माइक
चटपट देखाउ ल।
Oh my God, oh my God, यस्तो ह्यान्सीले
काभ्रेली सम्धिमा चाहिँ टिकटक बनाउनु पर्ने भतिजले।
यस्तरी चटपटे खाएको देखेको।
स्ट्रगल भनेको यही हो कि, स्ट्रगल लाइफ भनेको यही हो।
सो फाइनल्ली गाइज है, एउटा भ्यू पोइन्टमा म आइपुगेँ। त्यसपछि भ्यू एक नम्बर छ है। मलाई हुसुलले आज धोका दिन्छ भनेर धोका दिएको छैन। जे होस् राम्रो आएको छ भ्यू चाहिँ, हेर्नमा छ भ्यू चाहिँ। ल है गाइज, हजुरहरूलाई म सिनेमेटिक एकचोटि हजुरहरूलाई म देखाउँदैछु है। अब चाहिँ अलमोस्ट 45 मिनट्स भएको छ अब हाइक चाहिँ हाम्रो। अनि त्यसपछि हामी फाइनल्ली डेस्टिनेसन आइपुग्छ फुलचोकी डाँडा। अब माथि गएर कस्तो भ्यू छ, जे होस् आज हुसुलले पनि हल्का हल्का ऊ पनि दिइरहेको छ, धोका पनि दिइरहेको छ भ्यूले, किनकि अलमोस्ट अब जति भ्यू आउने जति चाहिँ मैले चाहिँ खिचेर क्याप्चर गरेर हालिसकेको छौँ। अनि त्यही भएर नेचरको फिल लिँदै हिँडिरहेछौँ हामी चाहिँ। हाम्रो अङ्कल चाहिँ कहाँ पुगिसक्नुभयो, एटलिस्ट पुगिसक्नुभयो होला, किनकि हामी चाहिँ यतैतिर छौँ, अलि वरैतिर लगभग पुगिन्छ, टाइमले पुगिन्छ हामी चाहिँ। अब झर्ने बेलामा चाहिँ आज गाह्रै हुन्छ, किनकि पुरा आज फुलले नै सक्यो, त्यही भएर अब यस्तै हो। हामी चाहिँ धेरै टाइम पनि लाग्दैन। जे होस् यस्तो बाटोमा हिँड्दै हिँडिरहेछौँ, उकालो बाटो हाम्रो सक्यो। त्यही यस्तै लेनहरू छन् होइन, बिच बिच बाटोमा यस्तो अफ रोडेडहरू छन् होइन, यस्तो घना जङ्गल छन्। जे होस् ग्रिन ग्रिन सिनेरी छ। हाम्रो सरहरू आउँदैछन् है गाइज। हामी सूर्यकुण्ड अगाडि आइपुग्यो। अब चाहिँ पोखरी चाहिँ यहाँ पर रहेछ, यी सूर्यकुण्ड रहेछ।
त्यो देखा सूर्यकुण्ड
हजुरहरूलाई चाहिँ एकचोटि म जुन गरेँ यी सूर्यकुण्ड भनेर पोखरी छ, यहीँ पर छ हल्का पोखरी चाहिँ यही रहेछ। जस यो पोखरी चाहिँ सूर्यकुण्ड पोखरी भनिन्छ यसलाई चाहिँ।
त्यहाँनिर चाहिँ दामी छ त्यो अलिकति हाइटबाट फोटो खिच्ने ठाउँ चाहिँ
Beautiful scenery of
जम्मै यता के
nature disaster.
जम्मै यता के
दामी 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 गाइज है।
उसको नाम पनि सृजनै हो कि फेरि लास्टमा त्यो साइन देखाएर कि अलिक कत्रो ठुलो ठुलो भयो भनेर देखाइदियो।
के भने कि
बगिनी
बगेनी हो कि
बाघ बगिनी।
गुफा
अब चाहिँ हामी बाघ बगिनी गुफातर्फ जाँदैछौँ।
भनिसक्नुभयो। तर चाहिँ वाइल्ड एक नम्बर नेचरसँग आज चाहिँ
कता हो त बाघ बगिनी गुफा? उता माथि हो।
ठुलो रहेछ।
एडभेन्चर लिन पायो। जस एडभेन्चर बबाल छ है पाएको गाइस है। हामी यस्तो ठाउँमा पनि आयौँ होइन। आज चाहिँ अलमोस्ट 6 our जति भइसक्यो हामी हिँड्दा हिँड्दै होइन। जे होस् हामीहरू भिडियो खिच्दै कन्टेन्टहरू बनाउँदै निस्किरहेछौँ होइन। त्यसपछि जङ्गल चाहिँ बब्बाल दामी दामी गाइज है दामी। अब डेस्टिनेसन आइपुग्यो, लगभग 7 आवरको हाइकले आइपुग्यो हामी चाहिँ, किनकि हल्का सास भर्खर चढेर त्यो भइरहेछ नि त, अनि त्यही भएर अङ्कल चाहिँ अघि नै आइपुग्नु, हामी चाहिँ यसरी भिडियो खिच्दै हिँडिरहेको थियौँ। जस राम्रै छ भ्यू, यस्तो बवाल छ।
अब यात्रा एकदमै राम्रो थियो होइन। अब जिन्दगीमा एउटा कुरा चाहिँ याद राख कि होइन, दुःख पऱ्यो भने बाउलाई सम्झिने।
मलाई सम्झिने, मलाई बाउलाई।
हजुर अङ्कल के दुई शब्द?
त्यही भएर एकदम आजको जस्तो राम्रो हाम्रो यो हाइक चाहिँ कहिले पनि भएको थिएन। बहुत खुसी छु म एकदम। ठाउँ पनि एकदम आनन्दको रहेछ, एकदम रमाइलो भयो। अब फेरि अर्को ठाउँ अर्कोचोटि यस्तै यस्तै ठाउँ खोजेर जानुपर्छ है।
ओके हजुर सर।
भतिजोले राम्रो मजा गरेर आइरहेछ, भ्लग पनि राम्रै हाल्छ होला, एडिट राम्रो गर्ला। अरू भनेको चाहिँ यहाँ चाहिँ रमाइलो छ, आउनै पर्ने ठाउँ हो। अलि हिँड्नलाई चाहिँ प्रिपेयर भएर आउनु पर्यो, फोहोर फाल्नु भएन जथाभावी। अरू भनेको सबै ठिकै छ, रमाइलो गर्नुपर्छ।
हजुरहरू के बोल्न चाहनुहुन्छ?
हामीलाई रमाइलो भइरहेछ हामीलाई।
ए हो
एकदम राम्रो मान्छे भेट्यौँ।
के?
ए हजुरको च्यानल हामी सब्सक्राइब गरिदिन्छौँ है, भरे 3जना सब्सक्राइबर बढिसक्यो।
Okay okay okay.
Adventure
के नाम राखे है।
फाइनली गाइज म चाहिँ अब 7 घन्टाको वाकले फाइनल्ली चाहिँ यो ठाउँमा आइपुगेँ। यो फुल्चोकी डाँडा भन्छ यहाँ चाहिँ। अब कुन मन्दिर हो मलाई पनि अब थाहा भएन, हजुरहरूलाई चाहिँ अब पछितिर चाहिँ यसको स्टोरी सुनेर चाहिँ म चाहिँ अब भन्नुवाला छु हजुरहरूलाई। हजुरहरूले तबसम्म सिनेमेटिकको इन्जोय लिँदै गर्नुहोला। सो फाइनल्ली गाइज अब हामी चाहिँ फुलचोकी डाँडाबाट निस्किन आँटिसक्यौँ, निस्किसकेका छौँ अलमोस्ट।
अनि पछाडि सडकमा धन्न ट्राफिक
अब चाहिँ गाइजहरू चाहिँ कुरा गर्दै हिँडिरहेछौँ हामी।
अनि उठेर अब यसरी मान्छे उठाउन आयो हेरेँ, अनि यसरी उठेर हेर्छु त बाइकको पछाडि त त्यो 85 प्लस कतिको मान्छे बुढो हजुरबा के केही पनि भयो उहाँहरू लड्नु भएन, मै लडेछु कि खासमा।
अब अलमोस्ट 4 to 5 आवरको ओह्रालो ओर्लिन्छौँ हामी चाहिँ।
अनि उल्टै उनीहरूले सोधे केही त भएन भनेर।
अलमोस्ट 6 to 7 our चढ्दाखेरि लागेको थियो। त्यही नै हो गाइज। ल गाइज तल गएर हजुरसँग अब भेट्छु म। फाइनली गाइज म चाहिँ अब घर आइपुगेँ। यही नै हो आजको भिडियो चाहिँ यति नै रहेछ। अब सकेसम्म भिडियोलाई सेयर गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, अनि जसले सब्सक्राइब गर्नु भएको छैन उहाँले सब्सक्राइब गरिदिनु होला। ल आजको भिडियो चाहिँ यति नै रहेछ है गाइज।
Special thanks to Future Dream Group of Studies, Bagbazar, Kathmandu.